भन्छु म त फेरि।
जय माटो।
भोट हाल्नको लागि उमा कुमारी राईलाई जिताऊ भनेर चाहिँ म चाहिँ सङ्खुवासभा जाँदैछु।
हजुर। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम मित्र राई।
ए। साथीहरू, हाम्रो यतातिर दावा यो भोजपुर सदरमुकामदेखि आउने बाटो होइन, अनि चट्ट लाएर यता मान्द्रे गाउँ जाने बाटो चाहिँ यो हो। अब हाम्रो धुर्व राईले जितिसकेपछि यो बाटो पनि बनाउनु लाउने हो। भोट चाहिँ अब धुर्व राईलाई दिनु आएको हामी चाहिँ। अब यो बाटो घाटो बनाउनु पर्यो, हाम्रो किसानहरूको सरकार बनाउनु पर्यो नि। किसान चाहिँ जहिले पनि पछाडि हट्नु होइन। ल चट्ट नेपाली जनताको भोट फर माटो।
अनि त्यो घन्टी त उकेकोमा लाउनु हुँदैन। भोट केमा माटोमा यस्तो अदुली भएकोमा लाउनुपर्छ।
यहाँ चाहिँ हामीलाई
यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष पूर्व मेयर साहबलाई पनि देखाइदेऊ ल रक्षा।
यो त हाम्रो मेयर साहबले हेरिहाल्नुहुन्छ अरे।
यो भिडियो देखाइदेऊ ल हाम्रो ठाउँको अवस्था।
यो चाहिँ हाम्रो ठाउँको यस्तो छ है, बिजोग छ। अब म त धरानमा बस्छु, अलिअलि भए पनि सुकुले मुकुले हुन्छ, तर मेरो गाउँको मेरो छर छिमेक आमा बुवा लगायत मेरो भाइ बहिनीहरू अहिले पिँढीहरूलाई कति गाह्रो भइरहेको छ होला। अहिले त ठिकै छ होइन, तर बर्खायाममा एकदमै गाह्रो हुन्छ। बजार आएको बेलामा पनि यो चढ्नको लागि आफ्नो ज्यान जोखिममा राख्नुपर्ने हुन्छ। अब यो पनि लाउनु त लगाएको छ, तर पनि अब कच्चो हुन्छ नि त, बच्चा छ नि त, रिस्की छ, बच्चाहरूलाई चढ्नुको लागि चाहिँ गाह्रो हुन्छ।
एकदम एकदम रिस्की छ नि यो पनि।
त्यो भएर चाहिँ यसपालि चाहिँ श्रम संस्कृति पार्टीले जित्यो भने चाहिँ हामीले टक्क लगाएर यहाँनिर श्रमदान सँगसँगै बजेटको काम पनि गर्नु लाउने हो। यही हो। अब हामी तपाईँहरूलाई पारी गराएर देखाउँछौँ।
हुन्छ यस्तो छ,
यस्तो छ है रक्षा किराँतीको गाउँको बाटो साथीहरू, यस्तो छ। त्यही भएर त हामी दुःख गर्छौँ त, श्रमदान गर्छौँ आफ्नो गाउँ ठाउँ विकास गर्नुको लागि। हामी जुनै पनि ठाउँमा जुट्छौँ, हामीलाई झुटो बोल्नु पनि आउँदैन होइन, जे छ यथार्थ रूपमा हामी बोल्छौँ, देखाउँछौँ। त्यही भएर
जे हो त्यही हो होइन।
सबैजना सचेत हौँ। यसपालि चाहिँ भोट माटोमा डङडङ हाल्ने हो दुई ठाउँ, फेरि लतर पत्तर गर्ने होइन र बदर गर्ने होइन।
ठुलो
हामीले नि ढुङ्गा बोकेर बनाएको पार्क हो नि त त्यो, अनि मान्छे उसलाई नि बोकेर ल्याइहालेको छु यत्रो।
ल कोमा नातिनीको रमाइलो कुरा हुँदैछ है।
अनि
हो नि हो। देखेको छु हौ, मैले पनि देखेको छु। कैँची खनेको, आधा काटेको सबै देखेर आएको अस्ति त्यो ओरा।
अनि हामी त भोट माटोमै हुन्छ।
अनि एकताल त दिउँ न त त्यसलाई नि, के हुन्छ त नि।
अनि एभ्रिवान, गुड मर्निङ, सेवा नमस्कार सबैजनालाई, जय माटो जय माटो। आज चाहिँ म धरानदेखि भोजपुरसम्म जाँदैछु, किनकि यो देश बदल्नु छ, सुरु आफैबाट गर्नु छ। सो that आज चाहिँ म धरानदेखि भोजपुरसम्म भोट हाल्नको लागि जाँदैछु। साथीहरू, तपाईँहरू सबैजना यसपालि माटोमा भोट हाल्नुहोला भन्दै अब म हिँडेँ है साथीहरू। टक्क लाएर हाम्रो श्रमदानको टी सर्ट लाएर यो देशलाई हामी श्रममय बनाउँछौँ, यो देशलाई हामी माटोमय बनाउँछौँ। त्यसैले हामी आफै अगाडि बढ्छौँ। सबैजनालाई म धरानदेखि भोजपुरसम्म लाँदैछु। त्यहाँको दृश्यहरू, बाटोमा के कस्तो हुन्छ सबै कुरा देखाउनेछु, हेर्दै गर्नुहोला है त। साथीहरू, लाग्यो नानाले पुऱ्याइदिनु भएको ठाउँमा स्कुटीमा। हाम्रो यो मङ्गलबारी चोकको दृश्य बिहानको 6:30 साथीहरू, बिहानको हाम्रो भानुचोकको दृश्यहरू यसो यता। र साथीहरू, टक्क लाएर हाम्रो श्रमदाता दाजुलाई भेट भयो क्या यहाँनिर। दाजु स्वागत छ।
नमस्कार,
दाजु आज कता जाँदै हुनुहुन्छ?
म चाहिँ सङ्खुवासभा बहिनी, सङ्खुवासभा।
के को लागि भन्नु?
त्यही त हो, अब चुनावको चहलपहल छ, चुनावमा अब भोट हाल्नको लागि उमा कुमारी राईलाई जिताऊ भनेर चाहिँ म चाहिँ सङ्खुवासभा जाँदैछु।
हजुर, हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम मित्र राई।
ए हुन्छ दाजु, राम्रोसँग जानुहोस्, शुभयात्रा।
हवस्, हुन्छ।
एकदमै खुसी लाग्यो साथीहरू, हाम्रो श्रमदाता दाजुसँग भेट भयो। अनि चट्ट लाएर हाम्रो उद्देश्य चाहिँ एउटै हो, यो देशलाई चाहिँ हामी अगाडि बढाउनुपर्छ, यो देशको माटोलाई चाहिँ माया गर्नुपर्छ भनेर चाहिँ हामी भोट हाल्नको लागि जाँदैछौँ। दाइ चाहिँ सङ्खुवासभा जाँदै हुन्छ, म चाहिँ भोजपुर जाँदैछु साथीहरू। अनि मेरो दाइ पनि आइपुग्नु भयो यहाँ। साथीले मेरो पहिलोचोटि यति साह्रो अत्तो लाग्यो कि मलाई, कस्तो छ न, आउने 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 ढिलो हुन्छ भन्दै। साथीहरू हामी चाहिँ लाग्यौँ है। ल साथीहरू, चट्ट लाएर हिलैमा आइयो।
चटपटी खानु पर्यो भनेर हाम्रो साथीको त्यो स्ट्यान्ड भनौँ न, जहिले पनि उसको गाडीमा आउँदा चाहिँ यहीँ रोक्छ क्या। साइडमा चाहिँ बुद्धको स्ट्याचु छ, यतापट्टि दाइको पसल। दामी बनाउनु भएछ चटपटे, पहिलोचोटि खाएको म यहाँ। हामी चाहिँ अहिले अरुण खोलाको पुल तरिरहेको छौँ है। तपाईँहरू सम्पूर्णलाई मैले अहिले भोजपुर देउराली लिएर आइसकेको छु। चट्ट लगाएर तपाईँहरूले यहाँको झन्डा देख्न सक्नुहुनेछ। अनि यता चट्ट लगाएर मेरो साथीको मम्मी, मेरो बोजूलाई पनि देखाउनु पर्यो। ल अब क्यासियालाई लु
ल नमस्कार, जय माटो भन्छु म त फेरि।
जय माटो। यहाँ चट्ट देखाइदिएको। जहिले मलाई क्यासियाले यहाँ आएपछि किन नपसेको, हाम्रो घरमा नपसेको भन्छ क्या। ल पसेँ है, म पसेँ। अब यहाँ चक्लेट किन्ने अनि जाने। हामी चाहिँ अब चट्ट लगाएर हाम्रै गन्तव्य स्थलमा आइसकेको छौँ। अब यहाँ साथीले झोला झार्दै हुनुहुन्छ, यतातिर हाम्रो आन्टीहरू हुनुहुन्छ। ओइ साथी छिटो गर न गफ्नलाई। साथीहरू हाम्रो यतातिर दावा यो भोजपुर सदरमुकामदेखि आउने बाटो होइन, अनि चट्ट लगाएर यता मान्द्रे गाउँ जाने बाटो चाहिँ यो हो। अब हाम्रो ध्रुव राईले जितिसकेपछि यो बाटो पनि बनाउनु लाउने हो। भोट चाहिँ अब ध्रुव राईलाई दिने आएको हामी चाहिँ। अब यो बाटो घाटो बनाउनु पर्यो, हाम्रो किसानहरूको सरकार बनाउनु पर्यो नि। किसान चाहिँ जहिले पनि पछाडि हट्ने त होइन। ल चट्ट लगाएर चाहिँ यो साथीहरू
चट्ट लाएर हामी चाहिँ मान्द्रे गाउँको
लु चक्लेट खानु है, चक्लेट।
ठाउँैमा आइपुग्यो है। अब यहाँबाट चाहिँ हाम्रो यता छ हाम्रो बाटो चाहिँ।
म चाहिँ यहाँ
रक्षा हो त?
रक्षा त होइन होइन, यहीँ बेटी भेटेर तर आमै उहाँ छन्, आमै र त म हेर्छु रक्षा हो कि भने मैले हो रक्षा नै हो कि जस्तो लाग्यो।
तपाईँले देखेको जस्तो लाग्छ। हाम्रो आमै को त गयो नि।
हल्का धुम्म।
अब अरू केही दिनु सक्दैन, यही चक्लेट खानु।
हाम्रो रक्षा बहिनीले चक्लेट बाँड्दै हुनुहुन्छ।
खानु।
चटनी खाएको हामीले।
उहाँ त निर्मला दिदीको बहिनी कि दिदी पो जस्तो देख्दैछु त हौ।
बहिनी हो,
त यता अनुहार त सेम रहेछ नि त।
पोहोर परार हामी यहीँ भेटेको थियौँ जस्तो लाग्छ हो।
यहीँ भेटेर हो त। अनि अघि यो गाडीबाट ओर्लिने बित्तिकै हो कि रक्षा हो कि हो कि भन्यो, फेरि होइन कि जस्तो पो लाग्यो। एक वर्षमा हेरफेर भइएछ कि क्या, बुढो भइएछ कि क्या, चिन्नै छुट्यो।
यहाँ पठाइदिएन, पठाइदिएको।
नखानु नि आमै चक्लेट
अब गाउँमा केटाकेटीहरू बाक्कै भरिन्छ।
किन?
हामी केटाकेटीमा बाई बाई। हस् लु बाई बाई।
ल
हामी पनि चक्लेट खाँदै जाउँ हौ, मिठो बोल्दै दाजु बहिनी।
खै यहाँ चौतारा बनाइदिनु हुने हाम्रो खत्री बाहरू हुनुहुन्छ, भीमबहादुर खत्री। तर फलाइ चाहिँ बनाइदिनु भएर धेरै ठुलो धर्म नि है।
हामी आउँदा बस्नुपर्छ। थुप्रो पानी भएदेखि झन् कति राम्रो हुन्छ है पानी पिउनु। चट्ट लाएर यहाँ
पानी पर्दाखेरि चाहिँ हामीलाई बर्खामा साह्रै ठुलो धर्म यार यो। तर यो साफसफाइ चाहिँ अलिक भएन।
यो जहाँ पाए त्यहीँ भयो।
मैले एकपटक त पहिला बडाहरू कुरा गरेर राखिदिएको थिएँ। चट्ट लाएर दाजु बहिनी
कम त गर्नु छैन यो झोला।
बोकिदिउँ त म,
होइन दाजु तपाईँ पनि गर्नु होला हो।
मेरो अलिक हल्नु छ, म बोकिदिन्छु।
अब हामी दाजु पनि लाग्यौँ भोट फर माटो।
भोट फर माटोको लागि चाहिँ
हाम्रो यहाँ ध्रुव राईले जिताएर टक्क यो बाटो चाहिँ बनाउनु लाउँछु म त, सिधै हो।
यो हाम्रो
साह्रै बिजोक छ क्या हाम्रो यो त। म तपाईँहरूलाई खोलामा पनि देखाउँछु, खोलाको यस्तो अवस्था यस्तो छ, नाजुक छ कि यो रोड हो कि के हो थाहै छैन कि त्यस्तो छ।
18 छ।
अनि म देखाउँछु हेर्दै। अब जितेपछि त यो काम त गर्नु पऱ्यो नि, किनभने हामी भोट लाउनुको लागि यत्रो धरानदेखि आफ्नै खर्च पेली पेली आएको छौँ होइन। हाम्रो अब काम गर्ने
हाम्रो काम व्यस्तताको बावजुद होइन,
हामी सबै कुरा छोडेर आएको छौँ। जित्नु भएपछि चाहिँ काम चाहिँ एकदम राम्रो गर्नु पऱ्यो। तपाईँहरूलाई म त फेरि पुरै घोचेको घोचेको गर्छु है। फेरि यो अधिकार हो, जनताको अधिकार होइन, झस्काएको झस्काइ गर्छु।
झस्काएको झस्काएको होइन, झस्काएको झस्काएकै गर्ने हो। पनि टक्क पिच रोडमा हिँड्न पाइयो।
यो अब अहिले त नर्मलै छ, यतिको ठिक छ होइन।
हाम्रो
अनि बर्खामा यस्तो गाह्रो हुन्छ यहाँ हिँड्नुलाई।
हामी मान्द्रेलीहरूको चाहिँ सबैभन्दा ठुलो यही हो। अरू त अब सबै लगभग छ नै होइन। बिजुली छ, पानी त राम्रै छ हाम्रो गाउँमा।
हाम्रो बिजुली पनि छँदैछ होइन।
अब पानीको त
पानी त हाम्रो जताततै मूलै मूल छ, पानीको त्यस्तो केही छैन, असर छैन। हाम्रो मेन भनेको यही बाटो पुग्यो भने चाहिँ, अनि यो रोड पुग्यो भने चाहिँ हाम्रो गाउँमा उत्पादन भएको हुन्छ नि कृषिजन्य चिजहरूलाई बजारसम्म ल्याउनुको लागि सहज हुन्छ, त्यहाँको आर्थिक अवस्था अलिकति सुध्रिन्छ भन्ने हामीलाई चितै हो होइन, छिटो।
यो रोड चाहिँ हाम्रो राम्रो हुनु पऱ्यो क्या बजारसम्म। अनि बजार सजिलो होइन। यो रोड बन्यो भने हाम्रो मान्द्रेको लागि मात्रै हुँदैन क्या, यो त यो पाटा छ नि, यो भण्डारी गाउँ, त्यहाँ माथितिर पतेरी, यो एरियाको धेरै सबैलाई फाइदा हुन्छ, मान्द्रेलाई मात्रै होइन।
भण्डारी गाउँतिरको लागि सबैतिरको
यो बनिनु चाहिँ परेको छ।
यस्तो त डाँडा कुँडी ढुङ्गा व्यापार हुँदो रहेछ है। पछि त त्यो त गइहाल्छ नि दाजु है पहिरोले। त हाम्रो अलिअलि भएको जग्गा पनि बगाउँछ होला है, तपाईँहरूको पनि छैन त?
हाम्रो त उयो
ए अनि तपाईँहरूको पनि तानिन्छ होला।
डेढ
कत्रो ढुङ्गा हो त्यो, कसको हो?
यो रक्षाहरूकै दाजुभाइको वंशको
हाम्रो वंशको हो, देवराज दाई हो।
दाइ, देउरा दाइको।
ए अन्त सबै अनि यो त उता प्रकृति त नाश हुने जस्तो छ त हौ है।
तर त्यता त भत्काउँदैन, यति मात्र हो।
अन्त त पछि त त्यो बर्खायाममा त तानिन्छ जस्तो लाग्छ मलाई, पहिरो गएर बिजोग हुन्छ। हाम्रो यस्तो छ, अब खोलाको नजिक आयौँ हामी होइन। यहाँ यस्तो छ दाजु देखाइदिनु न, यस्तो छ, यस्तो छ, जीर्ण एकदम जीर्ण छ।
बाटो एकदम जीर्ण छ
पछि अहिले त ठिकै छ होइन, पछि यो बर्खायाममा चाहिँ हाम्रो समस्या हुन्छ क्या घर जानको लागि।
बर्खा मासमा।
अब त्यहाँनिर भर्खर अहिले चाहिँ हल्का यहाँ वाल लगाएको रहेछ। अब यो रोड हो कि खोला हो थाहा पत्तो छैन क्या। अनि यसलाई पनि हाम्रो अब माटोले जित्यो भने चाहिँ यसपालि चट्ट लाएर यो पनि बनाउनु लाउने हो हामी। यस्तो छ
अब यस्तो छ रोड,
यहाँ रोड हो कि के हो, खानपिन गरेको रहेछ यो त।
यहाँ त अनि पुरै किचन पर्छ त हौ। ल है ल, हाम्रो मान्द्रे जाने रोड चाहिँ यस्तो छ है।
यस्तो अनि के हो यो? यहाँ देखाइदिनु दाजु, यहाँ चाहिँ हामीलाई ठुलो पुलै चाहिन्छ होइन।
यहाँ त यो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष पूर्व मेयर साहबलाई पनि देखाइदिउ ल रक्षा, यो भिडियो देखाइदेऊ ल हाम्रो ठाउँको अवस्था।
यस्तो छ। यो त हाम्रो मेयर साहबले हेरिहाल्नुहुन्छ अरे। यो चाहिँ हाम्रो ठाउँको यस्तो छ है, बिजोग छ। अब म त धरानमा बस्छु, अलिअलि भए पनि सुकुले मुकुले हुन्छ, तर मेरो गाउँको मेरो छर छिमेक आमा बुवा लगायत मेरो भाइ बहिनीहरू अहिले पिँढीहरूलाई कति गाह्रो भइरहेको छ होला। अहिले त ठिकै छ होइन, तर बर्खायाममा एकदमै गाह्रो हुन्छ। बजार आएको बेलामा पनि यो तर्नको लागि आफ्नो ज्यान जोखिममा राख्नुपर्ने हुन्छ। अब यो पनि लाउनु त लगाएको छ, तर पनि अब कच्चा हुन्छ नि त, बच्चा छ नि त, रिस्की छ, बच्चाहरूलाई पढ्नुको लागि चाहिँ गाह्रो हुन्छ।
एकदम एकदम रिस्की छ नि यो पनि।
त्यो भएर चाहिँ यसपालि चाहिँ श्रम संस्कृति पार्टीले जित्यो भने चाहिँ हामीले टक्क लगाएर यहाँनिर श्रमदान सँगसँगै बजेटको काम पनि गर्नु लाउने हो। यही हो। अब हामी तपाईँहरूलाई पारी गराएर देखाउँछौँ।
यस्तो छ बाटो हाम्रो, यो पुल दुईटा तिनवटा काठ छ, यतातिर पिल्टो खुट्टा चिप्ल्यो भने त तल झरिन्छ ऊ त्यस्तोमा।
पिरो छ,
बर्खा मासमा फेरि यत्रो खोला हुँदैन, ठुलो खोला हुन्छ, ल लान्छ त मान्छेलाई त हामीलाई।
गाह्रो छ, गाह्रो छ।
त्यही भएर
यतातिर हल्का बनाउँदो रहेछ, उताबाट देखाइदिनु दाजु, यताबाट सबै यसरी।
कताबाट यस्तो यस्तो छ हाम्रो अहिले त। त्यो पनि यति त खनै छ, नत्र त बिजोकै थियो यहाँ।
यतिको चाहिँ अलिक बनाएको नत्र यो कस्तो डेन्जर छ है यो। बनाउनु त बनाउँदैछ अलिअलि भए पनि, तर यो मात्रै बनाएर भएन नि त, यतातिर पानीको त आउने ठाउँै छैन, कसरी हुन्छ त होइन?
गर्ने गर्दै रहेछ। त्यस ठाउँै सानो भयो।
अनि त्यहाँदेखि त कहाँ रोड हो कि खोला हो भइरहेछ, अनि कसरी जान्छ त?
यहाँ पछि सायद यस्तो हुन्छ होला, त्यहाँ यस्तो डाइरेक्ट कि कस्तो हुन्छ यहाँ?
हजुर यस्तो सिधा खै, यसो सिधा बनायो भने चाहिँ ठिक हुन्छ है, सर्टकट हुन्छ नि त। सपना त कल्पना त गरिराख्नु पऱ्यो नि त।
ल अहिलेको अवस्था हाम्रो यस्तो छ 2082 सालमा। हेरौँ अब 84 85
के हुन्छ
90तिर परिवर्तन होला यो ठाउँ केही भन्ने आशा छ। अहिले यस्तो धुलामै रोडमा हिँड्नु परिरहेछ, पछि पिच रोड हुन्छ कि त होइन बहिनी?
अब हामीले त्यो सपना देखिराखेको छौँ।
हाम्रो
हामी सपना मात्रै होइन, हामी काम पनि गर्ने मान्छे हो। अब ठाउँमा पुगेको मान्छेहरूले पनि अब उहाँहरूले पनि बुझिदिनुपर्छ होइन।
यसो सपोर्ट गर्नु पर्यो।
अब त्यस्तो लागेर हामी त्यसको लागि त भोट दिने हो र, नत्र थोरै हामी भोट दिन्छौँ।
उहाँबाट भोटकै लागि भनेर आएछौँ हामी।
यो त अनि ऊ के हो?
ओहो यस्तो छ है, यस्तो छ बाटो त
ल यो त के भन्छ यसलाई, चौबाटो होइन, यो के हो?
डेन्जर डेन्जर माने खतरा। ठिक हो यो विकास।
एकदम
अलिअलि गर्दै रहेछ नै।
अप्ठ्यारो ठाउँ थियो, हुँदै रहेछ जे होस् विकास त अलिअलि।
धमाधम काम गर्नु हुँदो रहेछ। पानी पर्नु आँट्यो। यहाँ हाम्रो चाहिँ यहाँ पारिपट्टि पुल यसरी तरिन्थ्यो रोड आउनुभन्दा अगाडि। हाम्रो दाईहरूले बाटो बनाउनु हुँदो रहेछ। सेबास है सेबास, काम राम्रो गर्नु हुँदो रहेछ। नमस्ते। खोइ हो नमस्ते भन्छ छैन कोही पनि, सुनसान। आमामा कहिलेदेखि सुरु गर्नुभएको काम? ए
10-12 दिन तलको पनि हो।
लु बधाई छ सबैजनालाई।
दाजु बहिनी आज हाम्रो गाउँको रोड भ्रमण गर्दै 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 हामी चाहिने
रोडै रोड, रोड बनेको हाम्रो 2-3 वर्ष भयो होला। पहिलोचोटि रोडै रोड हिँड्दैछु म दाइसँग।
अहिले हाम्रो रोडको स्थिति यस्तो छ।
अनि
यी तितेपाती घारी जङ्गल यस्तो छ हाम्रो त्यसको बिरुवाहरू।
जङ्गल हो कि रोड,
पहिला मुरीका मुरी धान हुने ठाउँहरू यिनीहरू अहिले यस्तो भइरहेको छ। ठिकै हो, रुखहरू बनाउनु पनि राम्रो त राम्रै हो, तर
यो झाडी भयो कि?
यो चाहिँ हाम्रो पहिला एकदम बोजू चर्चित बाजे बोजू है।
ए डाँडा के अरे पाइलाहरूको बाजे बोजू बसेको ठाउँ पो आइपुग्छ त।
अनि के त नि
ला जहिले म नि आलुको सब्जी बनाउँदा जहिले बाजे र बोजूको याद आउँछ क्या।
बाजे बोजू यहाँनिर
अनि बोजूले त्यो आलु त्यो गोलो यस्तो पातलो तासेर पर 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 भुटेर दिनुहुन्थ्यो नि, त्यही सम्झना आउँछ नि। हाम्रो भन्छ पाइलाहरूको बाजे भन्थे। हाम्रो बाजे यहाँ बस्नुहुन्थ्यो गोठमा, यो आँपको बोटो आँप चाहिँ अलिअलि फल्थ्यो। त्यहाँदेखि बाजेले जहिले हामी आउँदाखेरि कुराउनी कोरेर दिनुहुन्थ्यो, महीहरू लगिदिनुहुन्थ्यो। बाजे र बोजू त खस्नु भएको निकै वर्ष भयो, तर पनि सम्झना चाहिँ छ।
बाजे बोजूको याद हामीलाई अझै छ होइन।
बाजे बोजू जहाँ हुनुभए पनि होइन, प्रकृतिमै हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। ओहो, मलाई त अचम्मै पत्तो पाएको थिइनँ यस्तो कतै।
बेहोस नै हो
ओहो, अनि सबै जङ्गल भएछ त
जङ्गलले हो। त्यही त भनेपछि त पहिला यहाँ मुरी मुरी कोदो फल्ने ठाउँ, मुरी मुरी धानहरू हुने ठाउँहरू अहिले यस्तो रुख जङ्गलहरू भयो।
होइन, पहिला कोदो हुन्थ्यो त। ल
जङ्गल पनि नराम्रो त होइन,
धन्यवाद दाइ। म त लु
जङ्गल पनि राम्रो हो।
यतातिर अब बाजेको यहाँ पानी खाने उ छ, मुल छ यहाँ।
यहाँ छ त
बाजेको चाहिँ यहाँ गोठमा काम, गाई बस्तु टन्नै पाल्नु भएको थियो। अनि बोजू चाहिँ माथि आफ्नो नाते नातिनालाई छोराछोरीलाई खानाहरू बनाइदिनुहुन्थ्यो। अनि बाजेले यहाँ गोठ पूजा गर्नुहुन्थ्यो, हामी गोठ पूजामा आउँथ्यौँ गोठधुपमा।
गोठधुप, गोठधुप है।
अनि पुरै बाँदरहरू बनिनु पर्ने होइन, कस्तो रहर लाग्थेन
मैले पहिलोपटक खिर खाएको भनेको गोठधुप यहीँनिर हो।
यही हो।
बाजे बोजू
अन्त खिर खाएर कस्तो अनि कुद्थ्यो है,
केटाकेटी पनि होला अलिक थाहा, त्यति बेला थाहा पाएको भनेको त गोठधुपमा खिर खाएको
के के बनिनु पर्थ्यो र त्यहाँनिर सबै। अनि मलाई पनि एउटा रोल भए हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई। चङ्लुङ डाँडा पनि मलाई जानु मन लागेको थियो आज लु एक दिन जाउँ है राति।
जानुपर्छ अब अलिक दिनमा जानु।
लु मलाई त कस्तो जानु मन लाग्छ के, अस्तिदेखि नै मलाई जानु मन लागेको, अस्ति नै के वर्ष भयो।
ल हाम्रो गाउँको पहिला अलिक पहिला हामी गोठाला गर्ने ठाउँमा त्यो पल्लो डाँडा, चाङलुङ डाँडा। यो बरको रुखहरू चाहिँ एकदमै धेरै पुरानो बरको रुखहरू, बर पिपलको रुख।
च्यान झारी छ त्यहाँनिर, हामी च्यानमाथि सुतेर गोठाला गर्थ्यौँ।
त्यहाँनिर चाहिँ तिन तले ढुङ्गा पनि छ वहाँनिर।
त्यहाँ जानुपर्छ।
तिन तले ढुङ्गालाई हल्का जुम गरौँ न त्यहाँनिर। यो
मान्द्रे गाउँ चाहिँ लास्टै खेत हुने ठाउँ हो है,
चाहिँ तिन तले ढुङ्गा हो, तर अहिले अलिक यहाँदेखि देखिएन। यो चाङलुङ डाँडा उहाँ पारि चाहिँ फेरि खालुङ्गे बरको रुख, खालुङ्गे बर यस्तो छ।
खेतै खेत।
हाम्रो मान्द्रे गाउँको एउटा पाटा हो यो चाहिँ। यिनीहरू चाहिँ
हाम्रो गाउँमा बिहा गरेर आउनु हुनेवाला भाउजू नन्दहरू, ए नन्द चाहिँ कसरी हुन्छ होइन,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
के बोला के बोला भाउजू बुहारीहरू चाहिँ दुःख पाउनुहुन्न है।
बुहारी
काम गरेर खाने, पाखुरी बजाएर खाने तपाईँहरूको हिम्मत छ भने चाहिँ तपाईँहरू दुःख पाउनुहुन्न।
प्रशस्त ठाउँ छ होइन,
प्रशस्त ठाउँहरू छ, तपाईँहरूले खेतीपाती गर्नुहुन्छ कि अरू त के बिजनेस व्यापार गर्नुहुन्छ कि होइन,
कृषिमा राम्रै खालको केही गर्न चाहनुहुन्छ भने होइन,
अरू भन्दा नि कृषिमा केही अब गर्न चाहनुहुन्छ, कृषिलाई चाहिँ माया गर्छु र कृषिबाटै म मेरो जीविकोपार्जन गर्छु भन्ने खालको तपाईँहरूको सोच छ भने चाहिँ एकदम राम्रो ठाउँ हो यो।
राइट प्लेस हो मान्द्रे गाउँ।
त्यही भएर तपाईँहरू चिन्ता नगर्नुहोस् हुनेवाली भाउजू बुहारीहरू, हाम्रो गाउँको समस्या भनेको यही रोड हो। घरसम्म हाम्रो रोड यसरी त अब नर्मल्ली त पुगेको छ, तर अब यसलाई टक्कसँगले व्यवस्थापन पिच टक्क भइसकेपछि झनै राम्रो हुन्छ। अरू त त्यति नै हो।
अहिले चाहिँ यस्तो छ हाम्रो, कति ठाउँमा त छैन, तर अझै योभन्दा राम्रो भयो भने होइन, योभन्दा राम्रो भयो भने धेरै राम्रो, सहज हुन्छ नि त।
झन् छिटो हुन्छ नि त।
अब जे कुरा नि आइहाल्छ, टेम्पो आउँछ, गाडीहरू आइहाल्छ। अनि
अब बिजनेस व्यापार गर्नु पऱ्यो भने पनि चट्ट गाडीमा ल्यायो, गाडीहरू आफै घर घरमा टक्क आउँछ होइन। सुँगुर पालनहरू गर्नु पऱ्यो भने माछा पालनदेखि लिएर सबै हुन्छ हाम्रो ठाउँमा, तर अलिकति धैर्यता र निरन्तरता हुनु पऱ्यो, अनि चाहिँ हुन्छ।
मलाई चाहिँ गाउँमा सबैभन्दा सजिलो अलिक मन परेको ऊ चाहिँ माछा पालन पनि सही लागेको।
हजुर। माछा म एउटा कुरा भन्छु, हाम्रो गाउँलाई अलिकति आधुनिक तरिकाले खेतीपाती गर्नुपर्छ भनेर चाहिँ सुरु कसले गर्नुभएको भन्दाखेरि हाम्रो मामा जित कुमार राई, उहाँले चाहिँ कृषिमा चाहिँ अलिकति आधुनिक तरिकाले गऱ्यो भने राम्रो हुन्छ भनेर उहाँले सुरुवात गर्नुभएको थियो। अहिले क्यामेराम्यानमा हुनुहुन्छ उहाँकै जेठा छोरा। अनि सुरु सुरुमा चाहिँ कस्तो हुन्थ्यो भने अब नयाँ काम गर्दाखेरि सबैले खिसीटिउरी गर्ने क्या, मामालाई चाहिँ यो नचाहिँदो गर्छ यो जित कुमारले भनेर भन्ने क्या, आफूभन्दा ठुलो मान्छेहरूले सानो मान्छेले। अनि अहिले चाहिँ उनीहरू नै व्यापार गरेर पैसा खनखन कमाइरहेछन् क्या। अनि ओइ हौ
माटो भन्दैछ।
माटो भन्दैछ है।
कसको बस्ती हो?
हामी चाहिँ हिँड्दैछौँ यसरी दाजुबहिनी, दाजु नै पछाडि मेरो ब्याग पनि बोक्नु लगाएको भन्दा नि दाजुले आफै बोकिदिनु भएको। हाम्रो सिमाल डाँडे माइजूहरूको घर यहाँ माथि थियो। अब त्यतातिर हामी आउँछौँ। लु यहाँ हाम्रो शान्त दाईको छोराछोरी हुन् त, अरू बेला कहाँ गएछ नि? ए आज त हामी त गाउँ पस्दै पस्दै अघि हामी पालीहरूको बाजे बोजूको कुरा गर्दै थियौँ। दाजु एकछिन पसौँ है, केही नले पनि यसो गफै भनी लाग्छौँ भनेर क्या। ए नमस्ते बुहारी भाग्यमानी, चिन्नु भएन अरे मेरो बोजूले। ल यहाँ म सेवा गर्छु।
रक्सी हो त यो।
बोजू भयो भयो, पर्दैन पर्दैन, हो भयो। ओके
कान्छ?
ल बोजूसँग भेट भयो, झन्डै बासी भात खानु पर्छ। आज यहाँ गफ लाउँदैछौँ हामी त, माइजू यता नातिनीसँग, बोजू र म यहाँ नातिनी बोजू बल्ल बल्ल भेट भएको होइन नि हामी।
पाली घरमा आइपुग्यौँ दाजु बहिनी। यहाँ देमा आफ्नो नाति कि नातिनी पो, नातिनी खेलाउँदै खुसी हुनुहुन्छ देमा।
नातिनी। मैले देख्न हो मलाई।
अनि यहाँ नातिनी बोजू वर्षौँपछि भेट भएर उहाँहरू भलाकुसारी गर्दै हुनुहुन्छ। उहाँहरू आँसु पनि झार्नुहुन्छ होला एकछिनबाट।
छैन।
माया लाग्छ नि त नाति नातिना।
गफ लाउँदै लाउँदै आउँदै थियौँ कि साथीहरू सुन्नु ल, हामी भोक लागेर कहाँ कहाँ पुगेको नि बोजूलाई सम्झिन्थ्यौँ क्या हामी, जहिले बासी भात खुवाएर पठाउनु त नि होइन, जहिले बेला न कुबेला आउँदा पनि बासी भात टकटकै हुने, खाएर हँसुरेर हिँडिहाल्थ्यौँ कि हामी।
त्यही त बोजूको गफ गर्दै आएको हामी है।
डाँडामा पुगेपछि त भोकै फर्किँदैन भन्छ मान्छेहरू क्या।
डाँडामा त जहिले त्यस्तै, जो आउँदा पनि त्यस्तै डाँडामा त।
हाम्रो
जो गयो जारमा डरम, हातमा डरम, जसले
मम्मीले पनि थाहा पाइसक्नु होला यो लफौरी यहाँ हाँस्दै रहेछ भन्नु हुँदैन।
बोजूको त स्वभावै त्यस्तो, जो आयो छानी खाऊ भयो, जो आयो खाऊ भन,
अनि लक्षिनको हात नि, अनि त्यहाँदेखि कार्तिकको मान्छेहरू पनि डाँडामा गएपछि त
बानी परेको बानी परेको।
लु डाँडामा गएपछि त भोकै पनि हिँड्छ अरे मान्छे त कतिकै, अनि डाँडामा आएपछि खाएर हिँड्ने अरे नि त।
अन्त डाँडाले दिँदैन। पातहरू म त सबै जानेको, त्यसको पात सबै सबै हेरेर आएको अस्ति।
पुरानो काम छैन अब, पुरानो खलीबली।
ढिकी पनि छ, जाँतो पनि छ।
सबै काम गरेछ, कतिजनाले त्यहाँनिर रोजगार पनि पायो नि त, त्यहाँकोहरूले बिचराहरूलाई कतिजना रोजगार पायो, काम गर्छ क्या उनीहरूले चाहिँ।
अन्त त्यो
किनभने
ए भोट माटोमा भन् ल भोट।
यस्तो माटोमा।
भोट माटोमा भोट केमा माटोमा।
मऱ्यो भने माटोमै राख्छ। अनि के माटै घोडाले खानुपर्छ।
त्यो माटोमै उब्जेको नि थाहा। भोट
केमा माटोमा।
बेहोसिनु है हुनुहुन्छ?
आमामामा खर्च पनि पो छैन
श्रमदान गरेर
के गर्दैछ नि योजना?
हर्क साम्पाङको त।
को काका? विशेष काका?
काम गर्छ नि त।
माटै भन्छ।
माटो बाहेक त अनि अब के अरे उपाय छैन माटो।
माटोमा लाउँछ, उँधो माटोमा लाउँछ हजुरले। हजुर।
हजुरलीमा लाउने हो होइन? अनि यत्रो बोकेर आएको छु त्यही भनेर होइन, गैँती बोकेर आएको छु यहाँ।
ढुङ्गो बोकेर है। अन्त नि परेको त हाम्रो राईलाई
यत्रो मान्छेलाई बोक्नु सक्दो रहेछ त म।
घन्टीको भालाले नाप्दैन।
बालुनले होइन।
यत्रो ढुङ्गो बोकेर बसिरहेछ के त्यो दुरुस दाइको उसको पातमा।
लु बोजूलाई नि अब गिफ्ट दिएको नि हौ, अनि गिफ्ट भाइले।
हाम्रो साइली बहिनीहरू, हाम्रो ठुली दिदीहरू यस्तैमा लाउँछ, माटोमा लाउँछ।
खुसी हुनुभयो देखेर?
खुसी भएको छु म त देखेको त छ नि त। यहाँ छ,
चिन्नुभयो? फेरि देखाउनु त बोजू।
यहाँ छ।
अनि पट्याउने तरिका नि त गर्नु पऱ्यो नि त।
पटाउनु चाहिँ कसरी पटाउनुहुन्छ?
अहिले नै मजाले सिकेर
तपाईँको नातिनीले सिकाउँछ है। यो छ नि यो, अब यो रेखा छ नि, यो रेखा यता रेखातिर छुवाउनु भएन। यो लाउँदाखेरि पनि यहाँ होइन, यता साइडमा लाउनु पर्यो।
यहाँ यही छ नि त त्यसको चिन्ह।
अनि यो यसलाई चाहिँ यसरी पटाउनु। यो हेर्नु है, नातिनीले याद गर्नु है। यो कालो छ नि, हेर्नु त, पटाउनु यहाँनिर यसरी।
यो हजुरले यहाँ हो, यहाँ लाउनुपर्छ। अनि यसो पारेर उता
अब यसरी गर्नु, अनि यहाँ यस्तो गर्नु, अनि यसो गर्नु, अनि यसो गरेर यसरी है।
बल्ल बल्ल चिने बुझिहाल्छु नि।
एउटा भोटले पनि हारो भने त अनि बिजोग हुन्छ नि त।
लु एक भोट है
यसरी
हर्क साम्पाङ नमस्ते गरेछ है, बुढो भइगएको रहेछ।
त। यो अनुहार बिग्रेको मान्छेलाई योबाट दिनुपर्छ भोट।
काम गरेर बिचरा सुरुमा त राम्रो राम्रो थियो।
बोजू
यो भारी ढुङ्गा बोकेर पाइप तानेर घाममा काम गरेर यसो बुढो भइगयो नि हौ।
अनि धरानमा सबै यसले गरेको लगेको छ नि, यत्रो पाइप पानी नि। धरान त त्यसकै त, धरान त सबै यसकै छ। अनि त्यसको यहाँ आउँदा पनि
भोट चाहिँ माटोमा,
भोट चाहिँ माटो,
भोट चाहिँ माटोमा होइन।
अहिलेको बच्चा चाहिँ कुटी पठाउन भन्छ नि।
थाप्छु होइन बोजू,
हाल्नुपर्छ त्यही मान्छे भन्छ हिजो 12 बजेदेखि त्यसरी पाइँदै पाइँदैन भोट राख्नु।
भोट
यो त हामी ल होइन।
भोट फर माटो भन्नु हुँदैछ बोजू।
कुटेर फेरि लादी फर्काउँछ। कुटेर हाम्रो हामीलाई लादी फर्काउँछ।
हामीलाई कुटो भने माटो भन्दाखेरि कुटो पाउँछस् भनेर
माटोमा नभए के गिच्छास भन्नुपर्छ।
के खिच्छस् माटो नभए
म सेवा गर्छु न त लु है।
मलाई चाहिँ माटोमा माटोमा त तै माटोमा गिच्छास पल्टाएर तै माटोमा मर्दा पनि त्यही गाड्नुपर्छ।
हेर्नु नसक्नु लु। भोलि पर्सि मर्छस्, तँलाई गाड्नुपर्छ।
त्यही भएर माटो जिन्दाबाद है।
अन्त घन्टी लिनु हुँदैन, घन्टी हल्लाएर हुँदैन।
घन्टी हल्लाएर बाँच्नु पनि छैन, मरेर घन्टी हल्लाएर गाडिने पनि होइन।
घाम धेर तापिसक्यो बोजू,
गाडी यसमा हाल्नुपर्छ यो हर्क साम्पाङको माटोमा।
घाम पनि धेर तापिसक्यो होइन,
हामी एकदम माटोमै जन्मेको, माटोमा हुर्केको, माटोमै मर्नुपर्छ।
अनि माटै खाएर बाँचेको हो कि छुइनँ?
त्यस्तै भन्छ।
त्यही भएर सिमसाग त
झुलालाई कहाँसम्म बाल्नुहुन्छ नि?
अब त्यहाँ एउटा दिए, यो पनि हाम्रो नातिनीले दिएर यता राख्छु है भनेर।
अब तलतिर हुँदो उसले पस्दै आएको होला यिनीहरू।
तल पाली घरमा भेट भयो बोजूसँग।
आ मैले तिनवटा बोकेको छ।
मलाई एउटा त हल्लाउनु भयो, अब घरमा लगेर टाँस्नु।
टाँसो म त राखिरहेको छु उमा।
सट्ट घरले नि अर्कै रूप फेरेछ है दीक्षा, ए रक्षा, घरले नि अर्कै रूप फेरेछ है।
हजुर अर्को रुख फेर्छ, यो तल्लोपट्टि चाहिँ फेरेछ। म यो रुख हुँदा गएको थिएँ, त्यो तल्लोपट्टिको ढोकाले परेको थियो नि त हाम्रो।
ए मेरो लागि चाहिँ नयाँ भयो।
आम्मामा, लुगा हेर्नु न, कपाल लुगा हेर्नु त।
यस्तै हो, यो त नर्मल कुरा हो यो।
अर्को
हाम्रो गाउँघरतिर यस्तो ढोका पनि राम्रो भयो। ए खतरा भएछ नि त।
लड्नु आँटेको थियो क्या ढोका चाहिँ। यता त अब त गोरा आए पनि छिर्छ नि।
स्पेसल भएछ त।
पहिला त म त यस्तो गरेर डङ्ग ठोकिने जस्तो थियो नि त, अहिले त गोरा आयो भने छिर्दिन्छ।
होला है यो।
भाँचिँदैन होला। लहर पल्टिसकेर नै फल्नु छोड्दैन त।
जरै।
यो त पुरै ढलेको थियो नि।
ए, हामी दुईजनाले थाम्दिने के हो, कडा कडा गर्छ। दाजु बहिनीको फेरि हाइट होचो होचो भयो, वेट चाहिँ कडा छ फेरि।
जय माटो, जय माटो साथीहरू।
जय माटो,
माटोमा फलेको चिज ला झरो फेरि। माटोमा त नहुने कुरा के छ र?
जय माटो, जय हर्क साम्पाङ,
जय माटो, जय हर्क साम्पाङ।
जय देश।
यसपालि प्रधानमन्त्री हर्कराज साम्पाङ। वा वा। ल साथीहरू, चट्ट लाएर अब हाम्रो भावी प्रधानमन्त्रीज्यूको फोटो चाहिँ टक्क लाएर मेरो घरमा पनि टाँस्दिउँ न। मेरो घर भन्दा नि अब मेरो बाउ आमाको घरमा। यस्तो खोर्सिनु पनि पर्छ किनभने यहाँ धुलोहरू हुनसक्छ कि सास निस्कन्छ। ल चट्ट लाएर
ल
हो सेवा गरौँ सबैजनाले।
प्रधानमन्त्रीको
प्रधानमन्त्रीको फोटो पनि हाम्रो घरमा पनि टाँस्नु पाइयो।
चट्ट होइन।
हेङमा
खाना हेङमा डुङ्नु चावा हो।
बोजू नाति भयो।
हामी चाहिँ यहाँनिर चट्ट लाएर खानासाना खाएर गफा लाउँदैछौँ है घरमा आइपुगेर।
ओले यसले त कल्पनालाई कल्पनाले देख्छ
अनि यता बजु नाति चाहिँ हेङमा लिँदैछ हामी। बजु नाति
ओको चावा डुङ्गे हेङमा डुङ्गे।
कल्पनाले देख्छु।
मेरो चावा होइन, हेङमै हो।
कल्पनाले त मार्छ पो कराउँछ।
अब के गर्नु त?
आमा पनि बस्नु न।
आफ्नो छोराछोरीलाई खानु मन लाग्दैन, आफूलाई खानु मन लाग्छ।
हाम्रो आमाको
कल्पनाले देखे पनि, विकल्पनाले देखे पनि, निर्मलाले देखे पनि
ल है साथीहरू, यस्तो छ। अब हामी खानासाना खाइ अब भिडियो पनि, यो भिडियो अब आजै एडिट गर्छु भने हाल्छु आजै होइन, भएन भने भोलि बिहानसम्म।
ठिकै ठिकै खानुपर्छ त। खाने होइन, स्वास्थ्यलाई हानिकारक हानि हुने गरेर खानु हुँदैन।
हामी चाहिँ यहाँ हाम्रो भिडियो हेर्दैछौँ घर आइपुगेर। बोजूलाई देखाउँदैछु मैले चाहिँ हर्क साम्पाङको हेर्ने भन्नुभएर।
हर्क साम्पाङको हेरेको कि त्यसो गर्छ कि